भरत बमज्यू, तपाईँलाई थाहा संचार नेटवर्कमा स्वागत छ।
हजुर, धन्यवाद।
देशभर बम विस्फोटका घटना भएका छन्, तपाईँहरूका कार्यकर्ता पनि गिरफ्तार भएको स्थिति छ, ठाउँ ठाउँमा चुनावी सभाहरूमा आक्रमण भएको स्थिति पनि छ। यी घटनाहरूमा तपाईँहरूको पार्टीको हात छ कि छैन?
त्यो तपाईँले चाहिँ सोध्ने अथवा राज्यले बुझ्ने अब त्यो मेन प्रश्न त्यो हो। तर यसको चाहिँ हामीले उत्तर दिने कुरा के हो भने जनता चाहिँ माथि राष्ट्रमाथि जो चुनाव संविधान जबरजस्त लादियो, संसदीय व्यवस्था चाहिँ दलाल व्यवस्था जो लादियो, त्यसको प्रतिरोधमा त्यसको विरोधमा जनताहरू छन्। अहिलेको सिस्टम र लिडरसिपसँग कोही पनि जनता सन्तुष्ट छैन, कार्यकर्ता पनि सन्तुष्ट छैन भन्ने कुरा चाहिँ जगजाहेर छ। र यो चाहिँ लादिएको चुनावको विरुद्धमा विपक्षमा हाम्रो पार्टी रहेको कुरा पनि सर्वविदितै छ। र यो चाहिँ कुरालाई नजरअन्दाज गरेर राज्यले चाहिँ जो बन्दुकको बलमा जबरजस्ती चाहिँ जो गर्ने र जो क्रान्तिकारीहरूलाई जनतालाई जो दमन गर्ने नीति लिएको छ त्यसको स्वाभाविक परिणाम मान्नुपर्छ कि यी घटनाहरू।
ए उसो भए विस्फोटका घटना, गोलीका घटनाहरू चाहिँ यो चुनावको प्रतिरोध स्वरूप तपाईँहरूकै तर्फबाट भएको हो।
मतलब चाहिँ त्यो जनताले चाहिँ चुनाव चाहेको छैन र जनतामाथि जबरजस्त लादिएको छ। जनताले चाहिँ आफ्नो विरोधलाई असन्तुष्टिलाई विभिन्न रूपमा चाहिँ व्यक्त गरिरहेको छ र जुनसुकै रूपमा जनताको विरोध चाहिँ व्यक्त हुँदाखेरि पनि त्यसको नेतृत्व चाहिँ नीतिगत ढङ्गले हाम्रो पार्टीले चाहिँ मतलब के भन्दाखेरि लिइरहेको कुरा त स्पष्ट नै छ नि।
लुकेर प्रहार गर्ने तर जिम्मेवारी नलिने यी घटनाहरूमा तपाईँहरूले जनताले गरे भन्ने राजनीतिक रूपले हामी नै हो भन्ने तर जिम्मेवारी नलिने देखियो कि यो हुँदाखेरि भोलि बिहान कुनै आपराधिक समूहले अर्को ढङ्गले गर्यो भने त्यसको जिम्मा कसले लिन्छ भन्ने कुरा छ।
होइन, त्यो त राज्यले लिनु पर्यो नि, तपाईँको राज्य जवाबदेही हुनु पर्यो। जस्तो देशमा चाहिँ के के अन्तर्विरोध छन्, समस्या छन्, जनताका चाहिँ मतलब मागहरू के छन्, जनताका चाहिँ मतलब समस्याहरू के छन्, त्यसलाई चाहिँ कसरी हल गर्नुपर्छ भनेर त राज्य जिम्मेवार हुनु पर्यो नि त। राज्यले चाहिँ जबरजस्ती गर्दाखेरि त्यसको चाहिँ प्रतिवादमा प्रतिरोधमा जनता चाहिँ उत्रिँदाखेरि आउने चाहिँ मतलब जुनसुकै परिणामको पनि त राज्य जवाबदेही हुनुपर्छ नि।
अनि गतिविधि पनि तपाईँहरूले त्यस्तै गर्नु भएको छ नि।
होइन, हामीले त भनिराखेका छौँ कि यो चुनाव चाहिँ देशको पक्षमा छैन, जनताको पक्षमा छैन। यो संविधान अहिलेको चाहिँ संविधानले संस्थागत गर्न खोजेको जो दलाल पुँजीवादी व्यवस्था छ यो पनि राष्ट्रको पक्षमा छैन, जनताको पक्षमा छैन भनेर हामी त निरन्तर भनिरहेका छौँ नि। अब हाम्रो चाहिँ यो वैचारिक कुरा, राजनीतिक कुरालाई चाहिँ तपाईँको चाहिँ बमको रूपमा चाहिँ मतलब परिभाषित गरिदिनु भएन नि त। जब यो चाहिँ जनताको आवाज चाहिँ राष्ट्रको आवाजलाई चाहिँ व्यवस्था गर्दै शासकहरू अगाडि बढ्छन्, राज्य अगाडि बढ्छन्, त्यसपछि त त्यहाँ नचिताएकै घटनाहरू हुन्छन्। यी त अहिले सामान्य एउटा सांकेतिक कुराहरू मात्रै हुन्, यसरी बुझ्नु पर्यो तपाईँहरूले।
ए भनेपछि अब चाहिँ चुनाव जति नजिकिन्छ त्यति धेरै यस्ता घटना हुन्छन्।
चुनावको कुरा मात्रै होइन, यो चुनाव त आउँछ जान्छ कि तपाईँले समग्रमा राज्यलाई चाहिँ जसरी उनीहरूले शान्ति, स्थायित्व, विकास, समृद्धिको जे नारा दिइरहेका छन् त्यो हुने मतलब आधार छ कि छैन, त्यो हुने संविधान चाहिँ आएको छ कि छैन, वास्तविक समाजको एउटा मुख्य राजनैतिक अन्तर्विरोध, आर्थिक अन्तर्विरोध राज्यले हल गरेको छ कि छैन, राज्य व्यवस्था कुन चाहिँ राज्य व्यवस्था आयो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो नि चाहिँ तपाईँको। त्यस कारणले गर्दाखेरि जनताको मुक्ति, स्वतन्त्रता, मतलब जनताको अधिकार सुनिश्चित गर्ने, राष्ट्रको स्वाधीनता सुनिश्चित गर्ने राज्य व्यवस्था नै मतलब आएको छैन। र यहाँ त मतलब के भन्दाखेरि एउटा राजनीति एउटा व्यवसायमा परिणत गरेको छ। सबै परिवर्तनका एजेन्डाहरूको व्यापार गरेर चाहिँ मतलब हिँडिरहेका छन् अहिलेका संसदीय पार्टीहरू। दलाल पुँजीवादी कमिसन चाहिँ प्रतिस्पर्धा कमिसन कति लिने, अहिले चाहिँ मतलब बुढी गण्डकीको चाहिँ केस भर्खर आएको छ। तपाईँको के भन्दाखेरि यो देशलाई बिक्री गर्ने, जनतालाई बिक्री गर्ने र कमिसनमा बाँड्ने चाहिँ सत्ता छ भने त्यो सत्ताले चुनाव गरे पनि नगरे पनि त्यसको खिलाफमा जनता त उठ्नु नै पर्छ नि।
तर तपाईँले भनेकै जस्तै जनता पनि फेरि चुनावको पक्षमा देखिएको पनि त सत्य हो नि बमजी, होइन?
हो, त्यही भएर विभाजित गरियो नेपाललाई, नेपाली जनतालाई विभाजित गरियो। एकातिर चाहिँ दलाल चाहिँ राज्यले बाध्य पारेर चुनावमा चाहिँ लिन पनि जनतालाई बाध्य पारिएको छ, अर्कोतिर त्यसको खिलाफमा, त्यसको विरुद्धमा त्योसँग असहमति राख्ने जनता पनि छ नेपालमा। त्यसकारण दुईटा ध्रुवमा नेपाल बाँडियो। त्यो भएर मुख्य क्रान्तिकारी र अग्रगामी परिवर्तनशील जीवनशील ध्रुव भनेको चाहिँ वैकल्पिक ध्रुव भनेको क्रान्तिकारीहरूको ध्रुव हो, जो अहिले चाहिँ मतलब के भन्दाखेरि सडकमा छ, जनताको बिचमा छ। यो कुरा बुझ्नु पर्यो हामीले। र भोलिको भविष्यको मूल प्रवाह, मूल धारा चाहिँ मतलब के भन्दाखेरि भएर यो आउँछ भन्ने कुरा बुझ्नु पर्यो।
तर यो घटनाले त तपाईँहरू हिंसात्मक युद्धको तयारीमा हुनुहुन्छ भनेर पनि त संकेत गर्छ भनेर भन्न सक्ने भयो नि त।
होइन, यस हिंसाको चाहिँ जननी भनेको राज्य सत्ता हो। तपाईँको हिंसाकै परिणाम राज्य हो र हिंसाको माध्यम पनि राज्य हो चाहिँ। यो सबभन्दा पहिला बुझ्नु पर्यो हामीले, किनकि चाहिँ तपाईँको भन्दाखेरि पहिला त जनताहरूको के चाहिँ मतलब भन्दाखेरि हिंसा जरुरी हुन्छ।
अनि बमजी एउटा कुरा बताइदिनुहोस् न, जस्तो भोजपुरमा शेरधन राईमाथि आक्रमण भयो, रोल्पामा वर्षमान पुन र अमरसिंह पुनमाथि आक्रमण भयो, रुकुममा जनार्दन शर्मामाथि भयो, गोर्खामा नारायण काजीलाई लक्षित गरिएर बम विस्फोट भयो, बागलुङमा पनि भयो।
यी हिंसात्मक घटना होइनन्?
मैले अघि पनि भने राज्यको चाहिँ कारणले चाहिँ निम्तिएका छन्। तपाईँ दलाल पुँजीवाद संस्थागत गर्ने यो चुनाव भएको हुनाले यसको विरुद्धमा हामी छौँ र हामीले दलाल र भ्रष्ट प्रवृत्ति र पात्र चाहिँ मतलब के भन्दाखेरि नेपाली जनताका चाहिँ दुश्मन हुन् भनेर पनि हामीले भनेका छौँ। दलाल र भ्रष्ट मतलब प्रवृत्ति नेपाली जनताको दुश्मन हो अथवा प्रगतिको बाधक हो भनेर हामीले भनेका छौँ। चुनाव खारेज र बहिष्कार गर्ने चाहिँ नीतिमा हामी अगाडि बढेका छौँ र कहाँ कसरी चाहिँ कसलाई चाहिँ मतलब के भन्दाखेरि तपाईँको घटनामा चाहिँ मतलब पर्छ भन्ने त्यो त संजोगको कुरा भयो चाहिँ।
अझै यी घटनाहरू बढ्छन्?
होइन, राज्य दमनमा उत्रिरहेको छ, जबरजस्ती चुनाव चाहिँ मतलब के भन्दाखेरि जबरजस्ती लादिरहेको छ। चुनाव मार्फत चाहिँ उपनिवेशवाद अथवा विदेशीहरूको चाहिँ मतलब के भन्दाखेरि दलाली गर्ने दलाल राज्य चाहिँ मतलब लादिरहेको छ भने जनता त प्रतिवादमा निरन्तर उत्रिन्छ।
भोलि बिहान मानवीय क्षति भयो भने त्यसको जिम्मा लिनुहुन्छ? किनकि तपाईँहरूले चुनावी सभाहरू नजिकै नजिकै पनि विस्फोट गराउनु भएको छ।
होइन, त्यो चाहिँ मतलब के भन्दा राज्य जवाबदेही र जिम्मेदार हुनु पर्यो। यसको चाहिँ राज्य चाहिँ मतलब गम्भीर हुनु पर्यो नि।
मानवीय जीवनप्रति चाहिँ तपाईँहरू संवेदनशील हुनुहुन्छ कि हुनुहुन्न भन्ने मेरो प्रश्न हो।
होइन, हामी त मतलब के भन्दाखेरि तपाईँको कुनै पनि क्षति बिना चाहिँ नेपालको चाहिँ मतलब के भन्दाखेरि नेपालमा नयाँ राज्य व्यवस्था चाहन्छौँ। अब त्यो चाहिँ मतलब राज्यले चाहिँ सुनेन, राज्यले चाहिँ मतलब जबरजस्ती गर्यो भने त राज्यको कारणले क्षति हुन्छ नि, राज्यको कारणले घटना हुन्छ नि।
के तपाईँहरू युद्धको तयारीमा हो उसो भए?
युद्धमा त राज्य गइराखेको छ, युद्धको तयारी राज्य गरिरहेको छ। हिजो चाहिँ केपी ओलीले चाहिँ अभिव्यक्ति दिए नि त, केटाकेटी भाइ भनेर चाहिँ तपाईँ अराजनैतिक अभिव्यक्ति दिए र यो सम्पूर्णको चाहिँ मतलब के भन्दाखेरि केन्द्र के छ भन्दाखेरि राज्य चाहिँ युद्ध चाहिरहेको छ। राजनैतिक विषयलाई, राजनीतिक मुद्दालाई राजनीतिक ढङ्गले चाहिँ ग्रहण नगर्ने, विश्लेषण नगर्ने र चाहिँ मतलब के भन्दाखेरि युद्धको बाटोमा राज्य गएको छ। हामी यो युद्धको विकल्पमा क्रान्ति अगाडि सारिरहेका छौँ, किनकि नेपालमा अधुरो क्रान्ति छ।
हो, त्यो क्रान्ति भनेको हिंसाको बलमा हिंसात्मक हो।
क्रान्तिको होइन, त्यो त त्यो राज्यमा निर्भर, राज्यको नीतिमा चाहिँ निर्भर गर्छ कि तपाईँ के भने जनतासँग कहाँ बन्दुक छन् भने जनताले कहाँ हिंसा चाहन्छ, राज्यले हिंसा थोपऱ्यो भने प्रतिवाद गर्ने हो जनता।
होइन, अहिले होइन बमजी, अहिले पनि गोली चलेको छ, बम विस्फोट भएको छ, अब त्यो हिंसा होइन त?
होइन, त्यो त चाहिँ प्रतिवादमा चाहिँ मतलब बाध्य हुन्छ। तपाईँ राज्यले लाग्छ के हिंसा, सेना उनीसँग छ, के अरे हतियार राज्यसँग छ, हतियार र मतलब सेनाको बलमा, सशस्त्र फौजको बलमा त राज्यले हिंसा चाहिँ राज्य आतंक थोपर्छ र त्यसको प्रतिवाद गर्ने हो जनताले। त्यो त संसारभरि चलिआएको नियम हो। नेपालमा पनि विगतमा चाहिँ मतलब भन्दाखेरि जनताले प्रतिरोध अलिक सशक्त ढङ्गले, व्यवस्थित ढङ्गले गरेको कुरा इतिहास चाहिँ जगजाहेर छ। यो कुराबाट सिक्नु पर्यो नि त शासकहरूले। अझ फेरि चाहिँ
उसो भए तपाईँहरूले विगतको अनुभव चाहिँ राम्रै प्रयोग गरिरहनु भएको छ।
अनि विगतको अनुभवबाट राज्यले सिकिरहेको छैन कि राज्यले विगतमा तपाईँले तत्कालीन जनमोर्चाबाट अहिलेको चाहिँ बाबुराम भट्टराई जो नयाँ शक्तिका चाहिँ नेता छन्, काङ्ग्रेससँग सहकार्य गरिराखेका अहिले उनले चाहिँ तपाईँ 40 सूत्रीय माग चाहिँ मतलब राखे, तर राज्यले चाहिँ व्यवस्था गरेर जब दमनको बाटो लियो अनि जनयुद्ध अगाडि आयो हो नि त। यो कुरा त सबैलाई मतलब के भन्दाखेरि बुझिएकै छ भने अहिलेको राजनीतिक चाहिँ मुद्दा अगाडि बढाएपछि राजनीतिक ढङ्गले राज्यले हल नगरिकन त्यसलाई दमन गर्ने जो नीतिमा राज्य गएको छ, यसले चाहिँ अर्को चाहिँ मतलब के भन्दाखेरि एउटा भयावह स्थिति चाहिँ लिएर आउँछ कि।
र अन्त्यमा तपाईँहरूको उम्मेद्वारहरूमाथि आक्रमण गर्ने योजना छ कि छैन? किनकि यहाँ मान्छेको ज्यानको थ्रेट छ भन्ने कुरा पनि छ।
अनि त्यो त त्यही मैले अघि पनि भने, जनता यसलाई चाहिरहेका छन् र प्रतिवाद गरिरहेका छन्। जनतालाई ठुला ठुला सपना देखाएर यत्रो मतलब चाहिँ हजारौंको बलिदान चाहिँ मतलब गरेर यही चाहिँ दलाल व्यवस्था ल्याउनुको लागि त होइन नि त। भने मान्छेहरू रुष्ट छन्, आक्रोशित छन्, जनताहरू चाहिँ मतलब के भन्दाखेरि यसको खिलाफमा छन्। जनताले चाहिँ प्रतिरोध गर्ने जुनसुकै चाहिँ मतलब विरोध गर्ने जुनसुकै रूपको पनि हाम्रो पार्टीले चाहिँ नीतिगत ढङ्गले त मतलब यो हुन्छ भनेर भनिराखेकै छ नि।